तपाईँ हेर्दै हुनुहुन्छ त्रिरत्न टिभी। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी विश्वसँग जोडिँदैछौँ।
त्रिरत्न टिभी हेर्नुहुने दर्शकलाई हार्दिक स्वागत गर्दछु। म प्रवीण र यति बेला हामीसँग एकजना विशेष व्यक्ति हुनुहुन्छ। आज हामीले गुरुङ बुद्धिज्मको बारेमा सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ र गुरुङ बुद्धिज्मको एक अभिन्न अङ्ग हुनुहुन्छ, जसले चाहिँ गुरुङ बुद्धिज्मलाई एउटा मजबुत बनाउनको लागि उहाँले निरन्तर भूमिका निर्वाह गरिरहनु भएको छ। हामीसँग आज कार्यक्रमका लागि हुनुहुन्छ पुष्प गुरुङ sir.
This program is sponsored by American Skyline Investment Group.
नमस्कार सर।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
के छ हजुरको पछिल्लो व्यस्तता?
ठिकै छ, यस्तै छ। यो तमु बौद्ध सेवा समितिमा आउने हामी यहाँ समाजसेवाको कार्यहरू हुन्छ।
हजुर।
र लगत्तै हामी फेरि तमु गुरुङ बुद्धिज्म सम्बन्धीको पनि एउटा अभियान चलाइरहेका छौँ।
हजुर।
त्यसमा नै हामी अहिले व्यस्त छौँ।
सम्बन्धित कुन कुन निकायमा हजुरले सम्हालिरहनु भएको छ, यसको बारेमा भनिदिनु न।
गुरुङ बुद्धिज्मको कुन पार्टको काम गर्ने भन्दा पनि गुरुङ बुद्धिज्मलाई कसरी जनमानसमा यसको कन्सेप्ट कसरी अब एजुकेट गर्ने, कसरी थाहा गराउने भन्ने बारेमा यो इन्ट्रोडक्सन फेजमा नै छौँ हामी।
ए हजुर, यो ठ्याक्कै भनिदिनु न हजुरले, गुरुङ बुद्धिज्म भनेको चाहिँ के रहेछ त?
अब गुरुङ बुद्धिज्म भनेको गुरुङ जातिभित्र गुरुङ जातिले आफ्नो धर्म, आफ्नो संस्कार संस्कृति, कुल धर्म, आफ्नो रीतिरिवाज, आफ्नो भाषा, वेशभूषा अन्तर्गत रहेर बौद्ध धर्मलाई अपनाउने विधिलाई नै गुरुङ बुद्धिज्म भनेर हामीले भनेका छौँ। र यसमा बौद्ध धर्मलाई अपनाउँदा बौद्ध धर्मको आफ्नो एउटा बेसिक गाइडलाइन छ, बौद्ध धर्मको पञ्चशीलको कुरा, यी कुराहरूलाई पनि मनन गरेर गुरुङ जातिले बौद्ध धर्म अवलम्बन गर्नेलाई नै गुरुङ बुद्धिज्म भनिएको छ।
हजुर, यो तपाईँले चाहिँ गुरुङ बुद्धिज्मको अभियान औपचारिक रूपमा कहिले सुरु गर्नुभयो?
अब यो गुरुङ बुद्धिज्म भन्नाले मैले यो बुद्धिज्म सम्बन्धी मलाई एउटा इन्ट्रेस्ट लागेर त्रिभुवन विश्वविद्यालयमा मैले पोस्ट ग्रेजुएसन गरेँ र फेरि एमए खुल्यो, एमए गरेँ। त्यस बेलामा पनि मैले बुद्ध धर्म त मैले केही बेसिक पढेँ र गुरुङ जातिमा यसको अवशेषको रूपमा अथवा यसमा कसरी हामीले गुरुङले बौद्ध धर्मलाई अपनाउँछौँ भन्ने सन्दर्भमा मैले गुरुङको पुरानो गुम्बा, आजभन्दा करिब 150 वर्ष, 250 वर्ष अगाडिको गुम्बा साङनाग दोर्जे छोलिङ गुम्बा भन्ने एउटा हाम्रो पर्वतको एउटा गुम्बा छ, त्यो गुम्बाको अध्ययन गरेको थिएँ। र एउटा गुरुङ जातिभित्रमा मान्छे मर्यो भने अथवा कुनै दैवी प्रकोप भयो भने कुनै किसिमको बौद्ध माने छोर्तेनहरू बनाउने चलन छ। ती चलनहरूलाई एउटा गुरुङले मानिआएको परम्पराको एउटा अध्ययन गर्ने सिलसिलामा गुरुङको संस्कार र संस्कृति अनुरूप बुद्ध धर्म हामीले कसरी अवलम्बन गरिरहेका छौँ भन्ने सन्दर्भमा धेरै अगाडिबाट यो गुरुङ बुद्ध धर्म हुन सकिन्छ भन्ने अवधारणा स्वरूप हामीले एउटा केही साथीहरू मिलेर हामी केही छलफल पनि चलाएका थियौँ, जसमा अब जस्तो बुद्ध धर्मको एउटा नेचर, जुन ठाउँ, भूगोल, परिस्थिति जनमानसमा पुग्छौँ, त्यही अनुरूपको बुद्ध धर्मको विकास हुने हुनाले अब Newar Buddhism, Japanese Buddhism, Thai Buddhism हुन्छ भने गुरुङ बुद्धिज्म अवश्य हुन्छ भन्ने स्वरूप हामीले यो गुरुङ बुद्धिज्मको अवधारणा स्वरूप विगत 4-5 वर्ष अगाडि तमु बौद्ध सेवा समितिका हाम्रा अध्यक्ष, तत्कालीन अध्यक्षज्यू र ध्रुवबहादुर गुरुङ र म लगायत हामी केही साथीहरू, लाइक माइन्डेड पिपलहरू मिलेर यो सम्बन्धी केही कार्यक्रमहरू हामीले गरेका थियौँ, जसमा गुम्बाहरूमा लाई भेला गरेर जस्तो चितवनको तिनखोले गुम्बा, लक्ष्मीपुर इटहरीको गुम्बा र पोखरा स्थित बौद्ध अर्घ सदनमा पनि यो बारेमा हामीले एउटा कार्यक्रम आयोजना गरेर यसको बारेमा एउटा अभियानको रूपमा चलाएका थियौँ। र वास्तवमा यो बुद्ध धर्मलाई हामीले साँघुरो बनाएको त पक्कै पनि होइन। यसमा गुरुङ बुद्धिज्म भन्नाले गुरुङ जातिले बुद्ध धर्मलाई अपनत्व गर्ने बारेको यो अवधारणा हो।
हजुर, जस्तै अहिले यो गुरुङ बुद्धिज्म अभियानका होइन प्रमुख अभियन्ताहरू चाहिँ को को हुनुहुन्छ त?
अब अभियान त भन्नाले विशेष गरेर हाम्रो ध्रुवबहादुर, हाम्रो निवर्तमान अध्यक्ष तमु बौद्ध सेवा समितिको, उहाँ लागिराख्नु भएको छ। त्यसमा अब मेरो सपोर्ट छ, अन्य हाम्रो तमु बौद्ध सेवा समितिका अहिलेका हाम्रो कार्य समितिका साथीहरूको पनि यसको सपोर्ट छ। र कसको सपोर्ट छ छैन भन्नुभन्दा पनि यो वास्तवमा हाम्रो लागि अहिले हाम्रो पहिचानको कुराहरू छ। बुद्ध धर्मको त भन्छौँ हामी, तर हामीले कसरी मनाइरहेका, के अरे, अवलम्बन गरिरहेका छौँ, यो बारेमा केही प्रश्नहरू समाजमा आएको हुनाले यो आवश्यकता छ भन्ने महसुस गरेर अहिले यो क्याम्पेन भनौँ न, यो चलिरहेको छ।
हजुर, जस्तै अब हुन्छ नि यो गुरुङ बुद्धिज्ममा तपाईँको चाहिँ ठ्याक्कै भूमिका मेरो यो हो भन्ने हुन्छ नि, त्यो चाहिँ के छ त?
अब गुरुङ बुद्धिज्ममा मेरो भूमिका के भन्नुभन्दा पनि हामी सङ्गोलको के अरे भूमिका हो। मैले चाहिँ नि अलिकति एकाडेमिकली केही अध्ययन गरेको हुनाले गुरुङको आफ्नो धर्म संस्कार संस्कृतिको बारेमा मैले केही अध्ययन खोजहरू गर्ने मलाई त्यो भूमिका हुन्छ कि भन्ने पनि लाग्छ। तैपनि हामी सबैको भूमिका समान छ, हामीले सबैले यसलाई अवलम्बन गर्नुपर्छ भन्ने हो।
यदि कसैलाई बुद्धिज्म धर्मबारे प्रश्न छ भने युरोप, अमेरिका, भारत, भुटान, नेपाल आदि स्थानमा चाहिँ कसलाई सम्पर्क गर्ने त?
अब अहिले खुसीको कुरा यो हामीले यो कन्सेप्टहरू अगाडि सारिरहँदाखेरि अहिले भर्खरै मात्रामा अमेरिकामा पनि केही साथीहरू जस्तो डाक्टर कुमार गुरुङहरू, उहाँहरू पनि यो बारेमा यो राम्रो लागेर उहाँहरूले पनि यो गुरुङ बुद्धिज्म हुनुपर्छ भन्ने विचारले उहाँहरूले एउटा इन्टरनेसनल गुरुङ बुद्धिज्म काउन्सिल भन्ने पनि खोलिएको छ। त्यसमा विभिन्न महानुभावहरू हुनुहुन्छ। हामी विगत केही 2-4 महिना अगाडिदेखि यसमा यो नेटवर्कभित्र हामी पनि समावेश भएका छौँ र यसरी जोइन्ट इफोर्टमा यसलाई मोडर्न तरिकाले बुद्ध धर्मलाई वैज्ञानिक तरिकाले र समय सापेक्षिक तरिकाले अवलम्बन गर्ने भन्ने अभियानमा हामी सबै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न बुद्धिजीवीहरू यो सर्कलभित्रमा अहिले गाँसिन आइपुगेको छ।
हजुर, अब जस्तै यो गुरुङ बुद्धिज्ममा चाहिँ हैन, यो आगामी कार्यक्रमहरू के के तय गर्नु भएको छ?
अब गुरुङ बुद्धिज्म त भर्खरै भर्खरै यो कन्सेप्ट भनौँ न, अब पहिल्यैदेखि हामीले प्रयास गरिरहे पनि अहिले देश तथा विदेशका महानुभावहरू जोडिने क्रममा यसको अझै पनि एउटा सर्टेन बोर्डर लाइन अथवा सर्टेन गाइडलाइन तयार भइ नसकेको अवस्थामा अब हामीले आउँदो सेप्टेम्बर महिनामा, सेप्टेम्बर 25 तारिक हो क्यारे, त्यो बेलामा हामीले यहाँ अन्तर्राष्ट्रिय गुरुङ बुद्धिस्ट काउन्सिलद्वारा आयोजित एउटा सम्मेलन गर्नेछौँ। त्यसमा गुरुङ बुद्धिज्मको अवधारणा, त्यसको सर्टेन गाइडलाइन र त्यसमा बौद्ध धर्म हामीले कसरी अवलम्बन गर्ने भन्ने सन्दर्भमा हामीले अब मृत्यु संस्कार, जीवन संस्कार देखि लिएर हाम्रो इतिहासका कुराहरू, यी सबै चिजहरूलाई उजागर गरेर हामीले जनमानसमा यसको आवश्यकता र अपरिहार्यताको बारेमा प्रकाश पार्नेछौँ।
तपाईँहरू सबै गुरुङहरूलाई चाहिँ बुद्धिज्ममा समेट्न सक्नुहुन्छ त, के छ?
अब यसमा यस्तो छ, यसको लागि गुरुङ समाजको एउटा संरचनाको एउटा इतिहास अलिकति हामीले बुझ्नुपर्ने हुन्छ, हैन। अहिले हाम्रो वास्तवमा भन्ने हो भने हिजोको गुरुङ समाजको संरचना कसरी बनेको थियो भने खेगी, चोगी र पैँडी भन्छ, जसलाई पुरोहित र भद्र भलाद्मी र ज्योतिष, यी आफ्नो आफ्नो काम गर्ने ती समाजका व्यक्तित्वहरूको संरचनाबाट गुरुङको समाजको संरचना बनेको थियो। र जसमा खेगीहरू त्यति, खेगी भन्नाले पुरोहितहरू त्यति हाबी नभएको, भलाद्मीहरूले यो यो गर्नु भन्ने सन्दर्भमा ती चोगीहरू भन्छ, ती चोगीहरूले यो यो गर्नु भन्ने सन्दर्भमा पुरोहितहरूले काम गरेको हुनाले हाम्रो गुरुङको हिजो ऐतिहासिक हाम्रो संरचना कस्तो रह्यो, धार्मिक अवस्था कस्तो रह्यो भन्दाखेरि समाजको चोगीहरूले बन्दोबस्त गरिदिएको स्थिति अनुरूप ती खेगीहरू चल्ने हुनाले हाम्रो कहीँ कतै कहिले पच्यु, हिजोको स्यामेनिजम, अब प्रकृतिवादको समयको पच्यु हामीले प्रयोग गऱ्यौँ र पछि घेब्री जस्तो लुब्रामा गएर 12 घेब्री, 27 घेब्री जस्ता खेगीहरूको हामीले फेरि प्रयोग गऱ्यौँ। त्यसपछि जब गुरुङहरूमा लामा परम्पराको विकास भयो। त्यसबेला नार र फुमा गएर पढेर आउने लामाहरूलाई फेरि हामीले एडाप्ट गरेको अवस्था छ। र त्यो पछि अहिले ती पुरातनवादी लामाहरू मन्त्रधारीहरू थिए, नाक्पा लामाहरू थिए भनेदेखि अहिले सूत्रधारी लामाहरू जो चाहिँ नि अहिले फेरि हाम्रै समाजमा विभिन्न सेड्राहरूमा, विभिन्न गुम्बा शिक्षाहरूमा पढेका सूत्रधारी लामाहरूको अहिले हामीले त्यो अभ्यास गरिरहेका छौँ।
हजुर।
र गुरुङका मिग्री चोगाहरू भलाद्मीहरूले ती लामाहरूको साथसाथै फेरि कुनै बेला होइन यो हामी त ब्राह्मण क्षेत्रीहरूसँग सँगै बसेको हुनाले ब्राह्मण पुरोहित लगाएर हिन्दू गुरुङहरू पनि प्रशस्तै छन्। र अहिले त भन्नुपर्दाखेरि त क्रिस्चियनहरू पनि थुप्रै छन्। यसरी हाम्रो संस्कार र संस्कृतिमा विभिन्न समयमा विभिन्न फेजमा भएको हामीमा अलिकति विचलन आएको हुनाले यसलाई गुरुङ बुद्धिज्मले एड्रेस गर्ने भन्ने हो। र तर त्यसमा विभिन्न आफ्नो आफ्नो धार्मिक मान्यता भए पनि ती मान्यता भएकाहरूले जसले बुद्धिज्मको बटम लाइन, बुद्धिज्मको आधारभूत शिक्षाहरूलाई मनन गर्नुहुन्छ र बुद्ध धर्म हाम्रो लागि समय सापेक्षिक छ, वैज्ञानिक छ र हाम्रो हो र हाम्रो ऐतिहासिक रूपले हामीले हिजोदेखि परापूर्वकालदेखि एडाप्ट गरिरहेको, अभ्यास गरिरहेको धर्म हो भन्ने मान्यता छ भने उहाँहरू आउनुहुन्छ। नत्र भने विशुद्ध रूपले जस जसले बुद्ध धर्मलाई अवलम्बन गर्न चाहन्छ उहाँहरूलाई समेट्ने हो।
हजुर, पक्कै पनि। लगभग अब हामी तपाईँसँग महत्त्वपूर्ण कुराकानी अन्तिम अन्तिम क्षणमा छौँ। अब केही प्रश्न छ होइन? मैले सुन्दैछु हजुरले चाहिँ पिएचडी गर्दै हुनुहुन्छ अरे है। तपाईँको पिएचडी कुन विषयमा छ, के यसको बारेमा थोरै प्रश्न पारिदिनु न।
मेरो चाहिँ नि यो पिएचडीको सन्दर्भ चाहिँ नि अहिले गुरुङको लामाहरूको बारेमा छ, जसमा कि अब यो लामा परम्परा भनेको लगभग यो अहिले अब्सोलेन्स अवस्थामा छ, विलुप्त अवस्थामा छ।
हजुर,
यो पुरातन लामा परम्परा उहाँहरूले गर्नुभएको कर्मकाण्डहरूलाई उजागर गर्ने बारेमा विभिन्न डाइमेन्सनबाट एडाप्सन र ट्रान्सफर्मेसनको प्रोसेसलाई हेर्ने गरेर मैले यो मेरो पिएचडीको शीर्षक मैले चयन गरेको छु।
ए हजुर, अब यो हजुरको पिएचडी पुरा गरिसके पछाडि के लक्ष्य राख्नु भएको छ, के योजना छ तपाईँको?
अब यो कस्तो हुँदो रहेछ भने इन्ट्रेस्टको कुरा हो। यो आफ्नो इन्ट्रेस्टको विषय र धेरै लामो समय भयो बुद्धिज्म सम्बन्धी अध्ययन गर्ने विद्यार्थीको रूपमा र आफूले जानेका कुराहरू सेयर गर्ने, अध्यापन गर्ने क्रममा थुप्रै वर्ष भइसकेको अवस्था भएको हुनाले एउटा सर्टेन विषयमा र हाम्रो संस्कार र संस्कृति सहितको बुद्ध धर्म अथवा बुद्ध धर्मको एउटा कुनै पाटोलाई हामीले त्यसलाई उजागर गर्ने अथवा त्यसको बारेमा गहन अध्ययन गर्ने सिलसिलामा यो विषय चयन भएको हो र त्यसमा पछिको कुरा पछि नै आउला।
तपाईँलाई अन्तिममा मैले भन्न छुटाएका र गुरुङ बुद्धिज्मकै बारेमा भन्न तपाईँलाई मन लागेका केही त्यस्ता कुरा छन् भने अन्तिममा भनिदिनु न।
गुरुङ बुद्धिज्म भनेको अब गुरुङको संस्कार र संस्कृति अनुरूप बुद्ध धर्मलाई अवलम्बन गर्ने यो अवधारणा हो। यसमा बुद्ध धर्मलाई साँघुरो बनाउन खोजेको पक्कै पनि होइन, हामीले आफूले अपनत्व ग्रहण गर्न खोजेको हो। त्यसैले यो अहिलेको समयअनुसार हाम्रो र समयअनुसार हाम्रो पहिचानको कुराहरू छ, हाम्रो धर्मको कुराहरू छ, हामीले बुझ्नुपर्ने कुराहरू छ र हिजो धेरै बुद्ध धर्मको बारेमा कुराहरू, विषयहरू उजागर नभइसकेको अवस्था थियो। अहिले त धेरै विषय, धेरै बारेमा आइसकेको अवस्था छ। तैपनि गुरुङ जातिलाई बुद्ध धर्मलाई सरल र स्वाभाविक तरिकाले यसलाई अवलम्बन गराउनको लागि यो बुद्ध धर्म, यो अभियानलाई हामीले, यो क्याम्पेनलाई हामीले अगाडि सारेका हौँ भन्दै सबैलाई धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद।
हवस्, अमूल्य समय दिनुभएको छ, यहाँलाई धन्यवाद छ।
Thank you.